अलि एउटा भयो, यहाँबाट सुरु भयो अब भयो।
आइसक्यो ल। हेलो हाई नमस्ते, हामी अहिले गोलमालको सुटिङमा छौँ।
हेलो, नमस्ते सबैजनालाई।
खुइलीले अघि पनि भनिसकेँ, 3 महिना अगाडिदेखि लाइभ जाउँ लाइभ जाउँ लाइभ जाउँ लाइभ जाउँ भने थियो, कहिले मिलिरहेको थिएन।
किनभने बिजी हुन्थ्यो नि त हामी
सुटिङमा अब टाइम मिल्दैन थियो, यताउता भइरहेको थियो। आज लाइभमा आइएको छ। तपाईँहरूले इन्टरभ्यू पनि हेर्नुभयो होला पक्कै पनि।
अस्तिको होइन?
अब यो लाइभलाई सेयर गरिदिन म अनुरोध गर्दछु सबैजना हाम्रो शुभचिन्तकहरू, विशेष गरी खुइलीलाई माया गर्ने मान्छेहरूलाई कृपया सेयर गरिदिनु होला।
तिमीलाई पनि हौ। आज उसले लेखेको क्याप्सन है,
ए राम भन्दै हुनुहुन्छ, हार्मोनी सन्जु भन्दै हुनुहुन्छ, ए राम भन्दै हुनुहुन्छ, ए राम
राम होइन पवन।
बिचरा मलाई नजिस्काऊ है, म फेरि बुढी छोराछोरी भएको मान्छे हो होइन, त्यो धेरै
छोडिदिए भ्याउँदिनँ तेरो छोराछोरी हेर्दा।
होइन। दिप किशोर भट्टराई हाई भन्दै हुनुहुन्छ, पखन एकछिन पछि गर्छु।
सेयर गर न तिम्रोबाट।
29 जनाले हेर्दै हुनुहुन्छ, कृपया प्लिज सेयर गरिदिनु होला है। अहिले फेरि तपाईँहरूलाई यो लाइभ सिधेपछि डिस्टर्ब हुन्छ भने डिलिट गरिदिन सक्नुहुन्छ। अहिले तत्कालको लागि चाहिँ धेरैमा रिच पुगोस् भनेर। बिहे कहिले हो दुईजनाको भन्दै हुनुहुन्छ।
के छ म्याकुरी ब्रो रे?
उसको चाहिँ 1 वर्षपछि हुँदैछ, मेरो चाहिँ 10 वर्ष 12 वर्ष लाग्न सक्छ
यस लाग्छ तैँले सुरुमा गर्छस्।
होइन, किनभने उसको फिक्स भइसकेको कुरो हो, उसको फिक्स भइसकेको कुरो हो, मेरो फिक्स भएको छैन।
लाइभ बसिरह हामी।
आइसक्यौँ हौ हामी त भन्दै हुनुहुन्छ Rabindra Sharma, oh my god, thank you so much brother.
दिदी हजुर नमस्ते।
बिहे कहिले हो भन्दै हुनुहुन्छ, आज सँगै हो भन्दै हुनुहुन्छ। आज जिन्दगीमा पहिलोचोटि खुइलीसँग लाइभमा आइएको छ, खुसी लागिरहेको छ।
आज सँगै हो लाइभ। अलि ओह्राउन गएको छ, तिमी पुरै आउट भइसक्यो कि?
पक्कै कहिले हो भन्दै हुनुहुन्छ, आज सँगै हो भन्दै हुनुहुन्छ।
अलि यता आऊ त।
सरी है, बोल्दै कमेन्ट पढ्दै गर न, त्यहाँ
ए ल ल सरी। दुईजनाको फिक्स होइन र अरे? के हो कान्छा, हाम्रो बिहे फिक्स होइन रे?
कहाँ हुन्छ हौ यार, त्यो त्यसो नभन्नु न यार, लाज हुन्छ यार, मेरो बुढीले मार्छ भन्छ झन् कस्तो मान्छेहरूलाई।
ओहो आज सँगै Maya, miss you Maya, miss you too. मलाई माया भने कि पवनलाई माया भने कान्छो के हो बुझ त। नमस्कार हजुर, आराम होइसिन्छ सबैजना? को को कता कता होइसिन्छ? सेयर गरिदिन्छु हस्। आज उसले लेखेको क्याप्सन सबै उसको उसमा उसको स्टाइलले चलिरहे म।
ठिक छ, एकदमै धेरै धेरै धन्यवाद छ। खुइलीको कपाल चाहिँ हो कि भन्दै हुन्छ मेरो आदरणीय मेरो प्रिय मित्र सुजन ब्रोले।
खुइलीको दाँत मन पऱ्यो रे, देखियो मेरो दाँत मन पऱ्यो। अस्ति तिमीले के मन पर्दैन बनाएन मेरो।
खुइलीको दाँत नक्कली हो नि त, खोल त, त्यो खोलेन, खोलेर देखाइदेऊ नि त दाँत बेकार कस्तो देखिन्छ क्या, खोलिदेऊ नि त, एकचोटि खोलिदेऊ नि त यार, नक्कली दाँत भनेर प्रमाणित गरिदिनु पऱ्यो नि त होइन। जापानबाट हेर्दैछु, ओ सेयर गरिदिएको छु मैले, अब बढ्छ होला है पक्कै पनि।
नाम पढ रे त्यहाँ, नाम पढ रे हौ उहाँको।
जापानबाट ओ नेम पढ कसलाई भनेको भन्दै हुनुहुन्छ, सुजना ढुङ्गाना।
अहिले भनिदियो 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 न तिमीलाई त्यहाँ कस्तो नाम, तिम्रो मुखबाट नाम सुन्न मन लाग्यो रे।
सुजना ढुङ्गाना भनेको I love you Sujana. को त सुजना, चिन्नु छैन अब त्यतिकै I love you भनेर भन्दैछ।
तिम्रो फ्यान हो अब बुझ न त्यसरी।
शङ्खमूलमै भन्दै हुनुहुन्छ, शङ्खमूल होइन, यो के मूल हो, यो
मा होइन हामी त अहिले सुटिङ स्पट चुनदेवी हो, चुनदेवी मूल नैकाप मूलमा छौँ होइन।
कुन मूल हो, अर्कै मूलतिर छौँ अहिले हामी होइन। यस्तै छ जिन्दगी मित्रहरू होइन।
अनि के छ खबर सबैजनाको? 400 जनाले हेर्न थालेछ होला, बधाई छ आज।
400जनाले त अनि कतिले हेर्नु चाहिँ यार, यहाँ मान्छे को छ अगाडि, को खाते खाते नेहरू जन प्रधानजी, तपाईँले एकदम राम्रो होइन, यो मान्छे एकदम ट्यालेन्ट मान्छे हो, किन भनेदेखि चाइनिज राम्रो आउँछ मान्छेले भनेदेखि नेपाली कति राम्रो आउला यार ब्रदर यार, you are so talented people.
कस्तो राम्रो कमेन्ट हेर, कस्तो राम्रो कमेन्ट है।
तपाईँ यो देशमा बस्नु परेको खालको मान्छे नै होइन, तपाईँ सिधै सोमालियातिर जानु होइन। यस्तो खतरनाक कमेन्ट गरिदिनु भयो कि तपाईँले MUJI भनेको यस्तो यो के वर्ड हो भनेदेखि होइन, यो चाहिँ यो त नेपाली त हुँदै होइन यो होइन, यो चाहिँ यो त अन्तर्राष्ट्रिय क्वालिटीको शब्द हो।
भन्दैछ एमयुजेआई खतरा है।
तपाईँले एकदम राम्रो बोल्नुभयो होइन, एक दिन बोल्दै गर्नु, तपाईँलाई धेरै धेरै thank you so much.
Thank you भन्देऊ न, thank you sir. हेर्न
बिर्सेको पवनलाई लभ you भन्न लगाएको अरे, खुइलीको कपाल राम्रो, म्याकुरीको डिम्पल, मान्छे दुवै सबै कटा भन्दा खुइलीको कपाल राम्रो, कस्तो खुइलीको कपाल राम्रो हुन्छ यार।
तिम्रो चाहिँ छैन खुइलेको, अब चाहिँ मेरो कलर चोरेर लगाइरहेछ।
नछ सोसियल डिस्टेन्स, सोसियल डिस्टेन्स यहाँ नछोए भन्दैछु, यहाँ म छोएँ भने मलाई अरू कुरो टेन्सन केही पनि होइन, छोयो भनेदेखि कोरोना सर्छ भन्ने टेन्सन पनि होइन, जुम्रा सर्छ भन्ने मेन टेन्सन हो। त्यो म्याकुरी मोटो भएको भएर भन्दा ज्याकेट मोटो लाग्यो यार ब्रदर यार, कस्तो मान्छे यार।
आमा मेरो कति लानुपर्छ। अस्ति भर्खर किनेको यसले दसैँको लुगा यसको मलाई थाहा छ।
अनि आहा मिस you both भन्दै Arjun वर, ओ my God, मेरो पितृबा के छ यार, हाम्रो आदरणीय पितृबाले पनि कमेन्ट गर्दै हुनुहुन्छ यार, आदरणीय पितृबा यार के छ यार जिन्दगीमा होइन।
miss you. रमाइलो।
अब
अनि गोलमालको पनि कुरा गर न अब। गोलमाल कसले हेर्ने गरिसकेको छ?
गोलमाल पक्कै हेर्दै हुनुहुन्छ होला सबैजनाले, हेरिदिनुहोस्, माया गरिदिनुहोस्।
नयाँ ज्याकेट खाटमा रे, यो खाट होइन सोफा।
सोफा हो, थुप्रैजना छौँ हामी यार यहाँ, के भने हामी हेर्नु त यी थुप्रैजना छौँ यहाँनिर हामी, यति धेरैजना मान्छेहरू छौँ।
क्यामेरा मिक्स नछौ न त, तिम्रो जस्तो राम्रो मोबाइल छैन।
पर सुटिङ पनि भइरहेछ, अहिले सम्भव भयो भने हामी सुटिङ पनि हामी 1000जनामा पुग्न आँटिरहेको छौँ।
मेकअप भइरहेको
कृपया प्लिज सेयर गरिदिनुहोस्, अझै सेयर गरिदिनुहोस्, भयङ्कर सेयर गरिदिनु होला। हेलो के छ खबर भन्छ, फाइन छ यार ब्रदर, यार ब्रदर हो कि सिस्टर हो यार, अविरल तिम्सिना भन्दै चाहिँ बुढी सहित राख्नु भएको रहेछ ब्रदरले, होला पक्कै पनि। ल ब्रो यता आउँ त भन्दै हुनुहुन्छ, ओ आइयो यार ब्रदर यार आइयो। अरे 1013 भनेर ऊ नै देखाउँदो रहेछ, मेरो त 1K 2K भनेर देखाउँछ।
हो त।
ल ल म ढुक्क भएँ भन्दै हुनुहुन्छ। Okay okay harmony Sanju, harmony Sanju, किन हार्मोनी राख्नुभयो यार तपाईँले यार?
कल्पना महर्जन हेलो भाउजू, ज्याकेट चाहिँ मन ए अस्ति भर्खर किनेको कि त्यही नि कसले किनिदिएको?
ज्याकेट चाहिँ मन पर्यो है म्याकुरीको भन्दै हुनुहुन्छ, तपाईँकै चोरेर ल्याएको यार, मैले किनेर ल्याएको भनेर मैले पोस्ट पनि हालेको थिएँ फेसबुकमा।
यो तिमीले किनेको होइन कान्छ, चोरेको मलाई थाहा छ।
नबिना पख्नु तपाईँलाई भन्दैछ सुजना ढुङ्गाना भनेको हो यो मान्छे।
सुजना के भयो के? मैले धनेलाई केही पनलाई केही गरेको छैन, धने हजुर के हो, don't worry.
सुजना म तपाईँको हो दाजु है, तर
सुन्नु तर अब
म तपाईँको हो, अवश्य तपाईँकै बन्ने छु, जीवनभरि तपाईँकै रहनेछु याज ब्रदर।
रहनेछु।
ओके तिमी मादल म हार्मोनी, ओ my God, ए त्यो भएर हार्मोनियम राख्नुभएको तपाईँले? ए हो र, किन यार तपाईँले किन हार्मोनियम राख्नुभयो यार, किन यार है? बरु मादल राखेको भए हुन्थ्यो नि त, के हेर्ने मादल भए पनि।
अनि
मलाई एउटा डायलग भन्न मिले मन लागेको थियो तर भन्दिनँ म।
छोडिदियो छोडिदियो, भ्याउँदिनँ भन्दै। ल म ढुक्क भएँ है त। ओके उसको ज्याकेट चाहिँ नयाँ हो, अनि मलाई नि किनिदिन्छौ यस्तै?
ओके
मलाई नि किनिदिन्छौ?
तिमी मेरो के पर्छ यार, तिहारमा टिका लगाइदेऊ, त्यस पछाडि म तिमीलाई ज्याकेट गिफ्ट गरिदिउँ ल,
ल हातमा समातेर भन् सबको अगाडि तिहारमा टिका लगाइदियो भन्छ।
लगाइदिन्छु। लु के हो यार, म कस्तो कस्तो कुरा गरेको यार, त्यस्तो के छ हामी बेच, तपाईँहरूले जे भन्नु न यार, हामी बेच कस्तो होइन बुढाबुढी सम्झिनुहुन्छ यार तपाईँहरू यार।
ल मलाई बुइनी बनायो, मलाई बुइनी बनायो, मलाई बुइनी बनायो। होइन बेस्ट फुच्चे रे तिमी कान्छु। त्यो बिर्से।
ओ my God, लाउनु पऱ्यो ब्रो भन्दैछ, उनी वेयर लाउनु पऱ्यो ब्रो। यता सुन्नु है साथी हो, म चाहिँ एकदम के भन्छ एकदम सफ्ट नेचरको मान्छे छु होइन, एकदम सफ्ट नेचरको मान्छे छु, खुल्ला स्वभावको मान्छे छु। मैले ज्याकेट किनेँ, मैले देखाएँ होइन। घमण्डीहरू एटिच्युड भएको मान्छेहरू यस्ता यस्ता हुन्छन् क्या। हिजो मात्र एउटा राम्रो अन्डरवेयर किनेको देखान यार भन्छु, देखाउँदैन। घमण्डीहरू एटिच्युड भएको मान्छेहरू
यहाँ आइज।
यस्तो हुन्छ मित्रहरू। 1600 जनाको कसम।
अस्ति हिमेशलाई भनेको डाइलग मलाई भनिरहेको छ है। अस्ति हिमेशलाई त्यही लेखेर पोस्ट गराएको थियो तिमीले।
हिमेशलाई कमेन्ट हो नि त त्यो त, यो त म त लाइभमा भन्दैछु। ओके है, यो धेरै
हाई दाइन के चाहिँ ठिक छ। कहाँ छु हेर्न, हामी जस्तै गफाडी।
को चाहिँ गफाडी विनिता खतिवडा, खतिवडा जति सबै गफाडी हुँदैनन् हजुर, म मात्रै हो।
इस गफाडी केटी।
खुइली बिचमा कुरो नबिगार न भन्दै हुनुहुन्छ हार्मोनी सन्जुजीले।
खुइली बिचमा कुरो नबिगाएर त पवन दाई भारद्वाज नवीना सिलवाल दिसँग ल रमाइलो live.
हार्मोनीजी रमाइलो लाइभ भन्दै हुनुहुन्छ, thank you so much यार।
Thank you so much. म्याकुरी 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 नभन है, यसले बोल्न अनि।
मेरोबाट पनि लान्छु कि क्या हो,
सरोज खोइ त रे, सरोज सुटिङमा छ, उता भइरहेछ।
गइदिउँ मेरोबाट पनि,
के लाइभ? तिमीलाई चाहिँ के भनी ईर्ष्या लाग्यो?
तिम्रो बढ्छ फेरि सबै है। होइन होइन, क्या मेरोबाट योभन्दा बढी हेर्नुहुन्छ नि।
छोडिदियो एकछिन यसमै बस।
आइज बदमासको टेल भन्दै हुनुहुन्छ। ओ my God,
आइज भटमासको तेल रे क्या, त्यो भाइले उस गर्ने उयो थियो क्या, मेरो भाइ हो कि रन्जित भाइ, तिमीले चिन्छ पनि होला कान्छु।
को बदमास? अनुहार ठुलो बनाएर देखाउनु त तपाईँले रन्जितजी, यत्रै हो। ए अँ, चिन्न मैले, चिन्न पनि सक्छु होला।
महेन्द्र खोइ नि रे, महेन्द्र मेरो मुटुमा छ।
महेन्द्र, उसको महेन्द्रसँग उसको भर्खरै लप परेको छ।
आज महेन्द्र मलाई लिन आएन, लभ पर्दैछ। कति दिन भयो भनिदेऊ त।
अस्ति त राति पनि हरायो, तर चाँडै आयो। प्राय मोडलिङ गर्नेहरूको छाला फोटोमा त राम्रो देखिने, रियलमा तिनीहरूका अनुहारका छाला फर्निचरमा काठ चिल्लो बनाउने खस्रो जिनिस जस्तो हुन्छ। हातले छोयो भने आफ्नै हातको छाला उकेला जस्तो, खुइली पनि त्यस्तै छिन्द्रे नि त भन्दै हुन्छ। त्यस्तो मात्रै होइन, अझै खतरा हो त ऊ त, अझै खतरा हो। उसलाई त साँच्ची भन्नुपर्दा खुइलीलाई चारवटा जति ड्रममा फेयर एन्ड लभली हालेर, फुल फेयर एन्ड लभली हालेर त्यो ड्रमभित्र चप्पल्दै निकाल्दै चप्पल्दै निकाल्दै एक वर्षसम्म डुबाउँदाखेरि पनि यो मान्छेको अनुहार सुध्रिँदैन हजुर।
यसरी पिलासले तिहार्नुपर्छ।
त्यस्तो किसिमको मान्छे हो। सोसियल डिस्टेन्सको कुरा पनि ध्यान दिनु होला, दिनु पर्यो हजुर भन्दै हुन्छ। अब अघि
हामीले अघि भर्खर सेनिटाइजर लाएर बसेको।
अब सुटिङ सेनिटाइजर त हातमा लगाएर हुन्छ कि सेनिटाइजरको ड्रमभित्र चोपल्दै निकाल्नु पर्यो अघि भने जस्तै होइन, अनि पो होइन सर्दैन भन्ने पनि फिक्स हुन्छ होइन।
नवीना म नेपाल आएपछि भेट्छौ कि भेट्छु, हामी दुईजना भेट्न जाने।
नवीना म नेपाल आएपछि भेट्छौ कि नै भन्दै हुन्छ सुजना ढुङ्गाना। तपाईँ नेपाल नआउनु, भेट्दैन खुइलले। किन भेट्छ तपाईँलाई भन्नु न खुइलले? भेट्न मन भएदेखि भिजा लगाइदिनु, उतै आएर भेट्छ।
I love you.
त्यति सेक्रिफाइस गर्न सक्छ क्या।
हामी दुईजना आउँछौँ बरु होइन?
खुइलीले तपाईँको लागि त्यति सेक्रिफाइस गर्न सक्छ, भिजा लगाइदिनु, उतै आएर भेट्छ। जब इन्टरभ्यू नेताको छोराको सोर्स भन्दै रविन्द्र शर्माले हेर्दै हुनुहुन्छ, यो भिडियोको एकचोटि प्रचार गरिदिनु भन्दै हुनुहुन्छ उहाँले। ठिक छ, हेरिदिनु होला ब्रदरहरू। एकदमै आदरणीय व्यक्तित्व आउनुभयो, उहाँलाई पनि स्वागत गर्न चाहन्छु।
नकराउनु हौ कान्छा छ्या। हेलो हेलो, छ्या, म अलिक टोक भने म मरिस।
ए
यो आँखा कति फोहोर बनाएछ।
अब हेर्नु है मित्रहरू, मलाई चाहिँ अलिकति तनाव पनि भइरहेछ है अनिन्दो भएको कारणले गर्दा।
आएन त कमेन्ट, के भयो?
यो
यिनीहरू दुईजनामा को राम्रो? उस्तै दाजुभाइ हो नि त यिनीहरू।
मित्रले मलाई साथ दिन्छ घरिघरि होइन। मेरो टाउको दुखेर एकदमै धेरै गाह्रो भएको कारणले गर्दा,
हेर्न कमेन्टै आएन, के भयो? कान्छी पो रे। ल भयो। आउँछौ नविना, नेपालमै रमाइलो छ विदेशभन्दा अरे।
त्यो चाहिँ हो है। नेपालमै रमाइलो छ, नेपालमा फाइदा पनि छ। किन फाइदा छ भनेदेखि जति बेला त्यो गाडी लिएर चाहिँ के भन्छ गइन्छ नि, जस्तै गर्भवती भयो कोही सुत्केरी हुनेवाला भयो भनेदेखि हस्पिटल पुर्याइराख्नु पर्दैन, गाडीमा लगो, बिचमा घ्याच्ची हलाउँछ, बाटोमै बच्चा जन्मिन्छ, फर्काएर ल्यायो होइन। फाइदाहरू धेरै छ नि त।
अब यहाँ हेर न, नविनाजी र पवनजीको जोडी कमाल हो।
नवीन र पवनजीको जोडी कमालो हँसाउने थियो कलाले, देशमै बवाल भयो अरे। Thank you so much यार।
ल thank. चिप्रा पुस्दियो, डगको पुस्दियो।
चिप्रा पुस्दियो डगको, यो डग यस्तै हो हजुर, यो के हेर्ने होला,
यसको यो चिप्रा चाहिँ होइन, यो लागेछ हौ, त्यो यो के भन्छ नि, झार जस्तो छ।
कुत्ता हो यो, हाम्रो एकदमै गोलमालको कुत्ता हो,
कलाकार पनि हो यार गोलमालको।
कलाकार पनि हो। हेर्दै भाइ उता हेर्दै, नमस्कार गर्दै, नमस्कार गर्दै हजुर।
छोड न हौ, छ्या वाक्क लाग्यो तिमीलाई।
सरोज दाई खोइ त, सरोज दाई उता सुटिङतिरै छ।
सुटिङमा होइसिन्छ सरोज भाइ। हामीले गरेको रमाइलो बिर्सिनु के हो, बिर्स्यौ भनिदेऊ न पवनलाई सचिन सरको अफिसको कुरा रे।
खोइ हौ मेरो फोन।
तिमीले चिन्छौ सचिन सरलाई?
सचिन सर,
अँ, म्युजिसियन। चिन्दैन होला सचिन।
सचिन के तेन्दुलकर, सचिन तेन्दुलकर।
बिर्से, खै बिर्से। यसलाई उता हटाउनु, मलाई कस्तो पनि डर लाग्छ के।
मनोजले मलाई भिडियो कल गरेर यता आइज भाइ, म एकछिन भिडियो कल उठाउँछु, बोल्दै गर ल।
यो जोडीको बिहे होस्, मङ्सिर नकटोस् रे। कान्छा के छ विचार?
हेलो, म सुटिङमा छु यार, सुटिङमा यहाँ लाइभ जाँदै बसिरहेको।
नबिना के छ, सन्चै छ रे? ठिक छु।
के गर्दै हो यार वकिलजी, के छौ?
जोडी जमेको छ, thank you. Sachin Giri कान्छा, मलाई लाइभ सकेर फोन गर माकुरी, म काममा गएँ रे। ओए हार्मोनी, मलाई फोन के रे, मलाई लाइभ सकेर फोन गर रे है। अनि गोलमाल कतिको हेर्दै होइसिन्छ सबैजनाले सेयर गरिदिनुहोस् यो भिडियो।
के धनकुटा छोड्नु पर्दैन हौ यार ब्रदर, धनकुटा कहिले आउँ भइरहेछ मलाई यहाँ। धनकुटा छोड्ने कुरा नगर्नु नि यार, त्यसरी दुःख लाग्छ यार। ए खुइली यहाँ छ।
हेलो,
म आउँछु 5 गतेतिर।
मैले सबैलाई धेरै सम्झेको छु, बिर्सेको छैन, धेरै याद आइरहेछ।
तपाईँ कति गते आउने?
पवन दाजु ऊ त्यहाँ फोन आएर कुरा गर्दै होइसिन्छ।
खै बाइकमै आउँ कि ट्रेनमा आउँ भइरहेछ, बाइकमै आउँछु होला। बाइक त्यहाँ फेरि वरपर हिँड्नु पऱ्यो होइन।
सबैजना आराम कुशल होइसिन्छ। एक्लै त बोल्नै आएन, लाज लाग्यो। मलाई नि गोलमालमा लग्नु है नेपाल आएसी रे।
गोलमालको हौ
कहिले आउने नेपाल? जापानमा भोटेलाई देखाएको गोलमाल केही बुझिन भन्यो रे।
हजुर। जापानिजलाई
पन ओए, जापानमा भोटेलाई गोलमाल देखाएर केही बुझेन रे।
ए खुल्लै एकतर्फी प्रेममा पर्नु भएको छ अरे उहाँ हाम्रो वकिल सर।
सुन न, जापानमा भोटेलाई गोलमाल देखाएको रे, केही बुझेन रे।
हजुर मेरो पिके भाइसको भिडियो देखाइदिनु न हजुर, सबै बुझ्छ।
हाई छ्या, फेरि भनिदियो त, कसलाई भन्यो नि यहाँ रे। ला कहाँ गयो? ए रे महेन्द्र आएछ
ल अहिले कुरा गर्छु र म
राख न एकछिन, यहाँ आन कान्छा,
हजुर, अहिले कल गर्छु म एकछिन लाइभमा छौँ कि यहाँ।
यहाँ रे, यहाँ र हार थुक्क कहाँ गयो?
लाइभ हेर्नु न, खुइलेको नबिना सिलवाल सर्च गरेर हेर्दै त।
मलाई यस्तो गर्ने आउँदैन। कहाँ गयो? हे भ्याइन मैले, आएन पढ्ने। पढिदेऊ न।
ल
मेरो लाइभ हेरिस ल, मेरो होइन हाम्रो
खै खै ओए म्याकुरी कति गफ हानेको भनिन्छ सरोज अधिकारीजीले।
महेन्द्र हेर्न त्यहाँ।
गफ हानेको होइन यार।
महेन्द्रजीले ए रे, महेन्द्रको कमेन्ट पढ्दैन, कस्तो माया लागिरहेको छ आफूलाई।
महेन्द्र ढकालले ए भनेर लेख्दैछ बिचरा, उसको बुढीको छेउमा बस्ती भनेर होला। अहिले पर्छ उसको बुढी, ए होइन उसको बुढी होइन है, अहिले पर्छ गर्लफ्रेन्डको त।
मरेछ किरिया त यहाँ। ओइ म्याकुरी कति गफ हानेको रे।
नबिनाको आवाज खतरा लाग्यो भन्दै हुनुहुन्छ, कसरी मन पऱ्यो यार तपाईँलाई? म खुइलीलाई सम्झेर एउटा सायरी भन्न चाहन्छु।
ल
तिमीलाई देख्दाखेरि मेरो मनमा उमङ्ग छाउँछ।
छाउँछ, वा वा वा
खुइलीलाई देख्ने बित्तिकै मेरो मनमा उमङ्ग छाउँछ, किनकि उसलाई देख्यो कि मेरो घरको बुढो बाख्रा याद आउँछ, बुढो बाख्रा याद आउँछ।
वा वा वा।
यो रिजनले गर्दा
यसो भन न बरु, किनकि मलाई देख्ने बित्तिकै तिमीलाई तिम्रो घरको बाख्राको याद आउँछ हैन?
हो
तिमीलाई चाहिँ तिम्रो बाख्राको याद आउँछ, अनि मलाई चाहिँ तिमीलाई देखेपछि भमिट आउँछ।
त्यही यस्तो होला, होइन होइन यस्तो होला, होइन तिम्रो बाख्राको याद आउँछ, त्यही बाख्रामा मन दिँदा एक दिनका दिन आउँछ अरे।
हो भने थुक्क कुकुर कि आफ्नो बेइज्जत आफै गर्दैछ।
त्यही होइन होइन त्यही बाख्रामा यो मान्छे दिनका दिन भ्याउँछ धाउँछ है। अब
मेरो लाइफ हो कान्छा, त्यस्तो छाडा नबोल त।
नबिना कस्तो त मलाई सोध्नुहोस्, नराम्रो भन्ने होइन भन्दै हुनुहुन्छ। नबिना कस्तो खालको मान्छे हो भनेदेखि इमान्दार, इमान्दार, राम्रो, स्वच्छ मनको, सफा मनको, खुल्ला मनको, 1% पनि छैन। त्योदेखि बाहेक किच्चक। आज भोलि न म्याकुरी एसएमएस गर्ने न खुइली एसएमएसको रिप्लाई गर्ने। कुमार बस्नेतजी भन्नुभएको छ केटीको फोटो हाल्नु भएछ यार, तपाईँ के भएको यार, यस्तै काम गर्न थाल्नुभयो भने तपाईँलाई एक महिना पछाडि महिनावारी सुरु हुन्छ यार।
थुक्कैले के के बोल्न थाल्यो
पुरुष भएर फेसबुकबाट मैले म मेरो दाइ हो क्या, जे बोल्दा उहाँले रिसाउनु हुन्न नि त।
ए ल ल, गजब super hit comedy जोडी, love you thank you so much.
गजब super hit comedy जोडी, लभ you both भन्दैछ। Thank you so much Sangharsh Vishwakarmaji.
आज भोलि न म्याकुरी एसएमएस गर्ने न खुइली एसएमएसको रिप्लाई गर्ने रे। के हो
खोइ म त रिप्लाई गरिरहन्छु यार हजुर, तपाईँलाई म चिन्छु नि।
त्यो तिमीले भन्यो मेन्सुरेसनको कुरा? मेन्सुरेसन हुन्छ नि दाइ हो। हेलो
2877 जनाले हेर्दै हुनुहुन्छ, खुइलीको इतिहासमै सबैभन्दा बढीले हेर्दै हुनुहुन्छ।
हो नि, कसैले हेर्छिन्न
खुइलीको लागि एकदम प्लस पोइन्ट हो। खुइली जहिले पीडामा हुन्थे, यो पीडामा मलम लाउनको लागि तपाईँहरूले एक घन्टासम्म हात टेकेर खुट्टा ठाडो पारेर आसन ग्रहण गरिदिनु होला भनेर म कहिले पनि भन्दिनँ, यस्तो भन्दिनँ, भन्नु राम्रो पनि होइन।
म रहेछ।
तर बिचरा हाम्रो दर्शकहरू कस्तो माया गर्नुहुन्छ यार,
अनि अरू, अनि सबैजनाले माया गरिस्यो। यसको नयाँ ज्याकेटको तारिफ चाहिँ धेरै भयो, मेरो यस्तो नयाँ नयाँ टी सर्टको तारिफ, नयाँ टी सर्ट होइन रहेछ, पुरानै रहेछ आज त। अनि यो म्याकुरीलाई मैले अस्ति नै ब्लग गरेको रे। हामीलाई त्यस्तो देखिरहेको अहिले
होइन हौ।
100 बढेछ।
100 कति थियो, 15 100 कि कति थियो, 500 बढी। अनि त्यस पछाडि है अर्को कुरो है, मरे म हाँसेर हजुरहरूको लाइभ हेरेर भन्दै हुनुहुन्छ यमुना थापाजी। थापाजी हो कि थापा आन्टी हो, काकी हो, काकी काकी। कपाल लामो पार्दैमा महिला हुन्न म्याकुरी भन्दै हुनुहुन्छ कुमार बस्नेतजीले। कपाल लामो पार्दैमा महिला त हुन्न हो।
गुड रे सङ्घर्ष विश्वकर्मा दादाले, thank you.
त्यस पछाडि दोस्रो कुरो के भनेदेखि के हो यो फेरि मेरोमा कमेन्ट गरिराख्नु भएको छ मान्छेले, मेरो आइडीमा गएर यहाँ खुइलीको भित्र गएर गरिदिनु होला। यहाँ कमेन्ट गर्नुभयो भने म देख्दिनँ नि त, यहाँ कमेन्ट गर्नु, यहाँ 77वटा कमेन्ट आइसकेको छ कि मेरो आइडीभित्र चाहिँ।
खेरौँ हो, खेरौँ वा।
अहिले यो कमेन्टहरू म देख्दिनँ, त्यो भएको कारणले खुइलीकोमा गएरै कमेन्ट गरिदिनु होला यहाँ लाइभ हेर्नको लागि चाहिँ ल, कृपया मेरोबाट सेयरहरू गरिदिनु होला। अन्य कुराहरू त्यस्तै हो। खुइलीलाई भोटेले मन परायो त यता के छ विचार भन्दै हुनुहुन्छ।
तिमीलाई के छ विचार, के छ त विचार?
कहाँको मान्छेले मन परायो अरे हजुर, थाहा भएन मलाई। राम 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 बबाल छ यार भन्दै हुनुहुन्छ।
भोटेले रे अब
Thank you so much Pardeshi Jeevanji.
कहाँको भोटेले मन पराएको? अमेरिकाको? मम्मीको फोटो हो यमुना काकी नभन्नु न हजुर रे।
अनि मम्मीको फोटो किन लगाइदिएको त यार? हे तेरिका,
बरु मम्मीको छोरीको लगाइदिएछ।
तपाईँले त जिन्दगीमा लभ गर्न खोज्नुभयो भने जिन्दगीमा लभ पर्दैन यार, तपाईँको मम्मीको फोटो हालेर घाटा छ नि यार।
अनि अरू यति धेरैजनाले हेर्दैछ, अरू बेला म एक्लै कमेन्ट पढ्नै भ्याउँदैन थियो, आज त कमेन्टै छैन त कि मैले छिटो पढाएँ कि?
होइन यहाँ मिस्टेक भइरहेछ यहाँ, कहाँ यहाँ त यति मात्रै कहाँ आउँछ कमेन्ट। मम्मीको फोटो हो यमुना काकी नभन्नु न हजुर भन्दै हुनुहुन्छ।
त्यही त नि,
ओ my God, oh thank, sorry यार, सरी यार सिस्टर यार।
किन यस्तो भएको कान्छो? म कमेन्टै पढ्न भ्याउँदैन थिएँ, कमेन्ट गरिसकेको छैन कि?
कति थोरै कमेन्ट आइरहेछ साँच्चै, 90वटा मात्रै रहेछ नि त कमेन्ट। ओ अचम्म भयो त यार, यो त
खैर देखाउ त, किन त्यस्तो भएको?
241वटा के खोइ केमा छ।
बोल बोल बोल। जापानको औरिकामा बस्नेलाई भोटे भन्छ, जापानको औरिकामा बस्नेलाई भोटे भन्छ भनेपछि ए हार्मोनी सन्जुजी त्यस्तो हो कुरा।
बोल्दैन म, तिमी मलाई आउँदैन। छोडिदे, आऊ हामी गीत गाऊँ, भ्याउँदिनँ भन्दै छोडिदे।
तिमी गीत गाउन म सुन्छु यार, मेरो घाँटी दुखिरहेछ।
अस्ति गीत गाऊँ न तिमी र म, हामीले गाउने भने गीत।
सोध्नु हेर्नु
3433 जनाले हेर्दै होइसिन्छ। सबैले एउटा एउटा कमेन्ट गर्दा पनि यहाँ त 3000 वटा कमेन्ट त हुनु पर्ने, किन भएन?
यस्तै छ जिन्दगी मित्रहरू है। अब के भन्ने, लाइभबाट बिदा हुन चाहन्छु भनेर भन्ने भने खुल्ले मार्ली। अब टेक हुने बेला पनि हुन आँट्यो।
मलाई पख न, अब मैले 10 मिनट त टाइम दिएको जम्मा। मलाई मनपर्ने जोडी रे।
21% भएछ भिडियो पनि, के अरे चार्ज पनि।
कान्छु यहाँ सुन न, मलाई मनपर्ने सुपर जोडी रे।
thank you so much हजुर, तपाईँहरूलाई मन पराइदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद। यो खुइली कति चेपारे हो भन्दा चाहिँ यस्तै हो चेपारे हजुर। र यो खुइली कति चेपारे हो, यो देख्यौ, स्ट्रेट बोल क्या, स्ट्रेट चेपारे घसेर नबोल,
शोभालाई कराउनु
म छु नै यस्तै,
कुरा बुझ्यौ?
कराउनु नि।
म यस्तै बोल्छु कि।
हाम्रो भन्दै ब्रो हुनुहुन्छ उतापट्टि, हेलो भन्दै ब्रो हुनुहुन्छ। यता हाम्रो माउसुली सर हुनुहुन्छ, उहाँ हाम्रो मास्टर साहब।
उता टिचर भइसिन्छ भनेको
मास्टर साहबलाई पनि म एकदम, हाम्रो मास्टर र स्टुडेन्टको जोडी एकदम रमाइलो भइरहेछ आजकल, गोलमालमा देख्न सक्नुहुन्छ।
हजुर नमस्कार।
मास्टर साहब हेर्न, मास्टर साहब चाहिँ हाम्रो एकदमै तालु विशेषज्ञ हुनुहुन्छ, एक खालको एकदमै राम्रो मास्टर साहब हुनुहुन्छ। यता भन्दै सोल्टी हुनुहुन्छ,
नमस्कार।
उहाँ एकदम निराश मुद्रामा हुनुहुन्छ, भर्खरै डिभोर्स भएको छ, त्यही भएर उहाँलाई धेरै नदेखाउनु गाह्रो छ होइन। केही छ बुढीको विषयमा, गएको छोडेर गएको बुढीको बारेमा के भन्नु न, केही भन्नु न यार, किन छोडी क्या उसले तपाईँलाई भन्नु न, के कमी देख्यो क्या तपाईँलाई यार, भन्नु न।
छैन सर, के छ के छैन सर, के छैन, के छैन सर, केही छैन, केही छैन। उसैलाई थाहा होला यार, पाउनु सर के
यस्तो यस्तो दुःख छ उहाँलाई, त्यस्तो दुःख किन सेयर गर्दैन होइन? मैले भनिदिएको है, गफ लगाइदिएको है, फेरि यार लभै परेको छैन बिचराको। म यस्तै खालको मान्छे छु नि त, त्यही भएर भनिदिएको।
यस्तो भएको रहेछ नि त, त्यो के ब्लक भएको रहेछ कि, हेर न है,
शोभालाई त्यहाँ शोभा
कसको मोबाइल यो?
किनभने नोटिफिकेसनै देखाएको छैन
काम छ आज, धेरै काम छ जोरपाटी जानु
मेरो फोन त खोइ त।
रहेछ, नोटिफिकेसन पनि देखाएको छैन रहेछ, हेर त।
छ, गौशालामा काम छ 2 घन्टा जति।
नोटिफिकेसन नगइकन 3600 जनाले हेर्नुहुन्छ नि लाइभ। पवन दाजु तपाईँको म्यासेजमा हेर्नुहोस् त एकपटक भन्दै हुनुहुन्छ रविन्द्र शर्माजीले।
शोभा नानी आयो भने शोभा नानीसँग घरमै खेल्छ अरे के।
के पठाउनु भयो त यार, म हेर्दैछु ल Ravindra Sharma.
Nice, thank you
A A A
दादा। मैले हजुरलाई
रिप्लाई गरिसकेपछि है।
हिजो सपनामा देखेको थिएँ नि, प्रमिस दादा रे। ओके, अब फोन चाहिँ उयो भयो, ल यतिकै बाई भन्छु भनौँ न त ल। Okay, thank you so much.
यतिजनाले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई, सेयर गर्नेहरूलाई पनि धेरै धेरै धन्यवाद।
उहाँलाई गर्लफ्रेन्डले छोडेर सुन्नुभयो। Okay, thank you so much, सबैजनाले माया गरेछु।
अब हामी टेकमा जान्छौँ है, त्यसको लागि I'm so sorry,
हामी फोन आयो हाम्रो प्रडक्सन युनिटबाट होइन, के भन्छ होइन, अनि हामी जान्छौँ।
phone आइसक्यो, अब हामी जान्छौँ।
अब हामी दुईजनाको सिन हुन आएको छ। Bye bye, I love everyone. सबै बाई बाई ल, I love you.
Bye, love you all. फेरि पनि टाइम मिलेको खण्डमा लाइभमा आउँछौँ हामी पछि पनि।
पख न एकछिन। अनि हामीलाई माया गर्न चाहिँ नभुलिस है।
अहिलेको लागि बाई। धेरै क्वेसनहरूको एन्सर आएन।
म
अनि मलाई मेन त चलाउन पनि आएन।
भन्देजीलाई मसँग लभ गर्नु भनिदिनु न, म उहाँलाई साह्रै मन पराउँछु, भर्खरै डिभोर्स
भोलिबाट 2-3 घन्टा राख्छु शोभालाई
म
भएछ।
काम गर्छु।
ओ ए ओ यहाँ आउनु न तपाईँ, यहाँ आउनु न, तपाईँसँग लभ गर्ने अरे क्या यहाँ।
छिटो आइहाल्छ नि हजुरको कमेन्ट आएको कस्तो राम्रो आइस न।
हेलो
ल okay, bye bye, thank you so much, bye bye. हामी मिल्यो भने नेक्स्ट टाइम है त, बाई।
मेरो सुटिङ गइरहेको छ भन न, पछि गर्छु भन न।
हाम्रो सिन आयो है त।